अब हिँड्ने तयारी हुँदैछ। घडीमा बज्या छ 10 बज्न लाग्यो। हुन त 9:30 भन्यो हो, तर नेपाली टाइम लाग्ने नै भयो। मोमोसम्म बनाउने प्लान पनि छ, त्यही भएर हामीले यहाँ भाँडा पनि लाँदैछौँ। यो चाहिँ हिजो म्यारिनेट गरे मासु। हामी चाहिँ किनब्रुक आइल्यान्ड भन्ने जाँदैछौँ। यो चाहिँ क्यालगरीबाट अलमोस्ट 2 आवर्स उताको साइड किनब्रुक भनेर यो छ। अब यो चाहिँ एउटा लेक हो, लेक जस्तो भनौँ। अनि त्यहाँ चाहिँ एउटा रोड छ, त्यहाँ गएर क्याम्पिङहरू गर्ने, यता त फिसिङ गर्न मिल्छ, स्विमिङ गर्न मिल्छ, सबै थोक छ, सबै सुविधा छ। अभियसली मैले देखाउँछु नै। 3 घन्टा टाढा होइन, अलमोस्ट कति किलोमिटर छ अब मैले म्यापमै हेर्न पर्दा 202 किलोमिटर, लगभग चितवन टु काठमाडौँ गए जति छ। अब यहाँ हाम्रो डेक पनि भिजिसक्यो, हल्का फुल्का बादलहरू पनि लागेको छ। तर फेरि यहाँको पानी पर्ने भने चाहिँ त्यस्तो पत्यार लाग्दो हुँदैन। यहाँ कहिले पर्छ कहिले पर्दैन, पर्छ भन्छ तर पर्दैन पनि होइन। त्यही भएर सिरियसली चाहिँ लिन्न मैले। तर अब जुन दिन चाहिँ यस्तो राम्रो दिन इभेन्ट छ त्यही दिन ट्याक्क पानी परिदियो भने मजा आउँदैन। हाम्रो क्यामराम्यान दाजु
ल ल ल गाइज, ल है, हामी पुरा क्याम्पिङ हान्दैछौँ होइन। पानी परिरहेको छ बाहिर, तर हामीलाई पानीले रोक्न सक्दैन। पानी हावा हुरी
यो त मोमोले भन्ने रहेछ यार, अरू के अरू खानेकुरा लानु नपर्ने रहेछ।
Yeah, boy.
मनुकोमा भयो। अब चाहिँ कुलर राख्न थालियो।
2,000 years later.
Nepali time भने यो 11:30मा बल्ल निस्किँदैछौँ। यहाँ हाम्रो साथीहरू आउँदैछौँ।
Welcome to the wood.
कता हो तपाईँ त देख्नै गाह्रो भयो त। फाइनल्ली चाहिँ हिँड्न थाल्यौँ। सबै सक्यो? अविनाश दाइ जानुभयो रकन सबै थोक लक। र हामी पनि अब हिँड्यौँ। यहाँ सबैजना हुनुहुन्छ, दाइ भाउजूहरू सबैजना, लगभग 12 जनाको ग्याङ। लक मैले गएर लत्ताले हानेर चेक पनि गरेँ, सेफ छ। हामी चाहिँ फाइनल्ली हिँड्यौँ। चायबार जाने कुरा थियो क्या पहिला। यहाँ चाहिँ अब तेलसेल भरेर हामी कुद्दैछौँ। थोरै स्न्याक खाएर अब 2 घन्टा छ यहाँबाट चाहिँ। फेरि थोरै ढिलो भइसकेको छ, अब बरु छिटै निस्किन पाऊँ।
5 minutes later.
हामी चाहिँ स्ट्राथमोर भन्ने ठाउँमा आइयो। यो सिटी चाहिँ क्यालगरीबाट 40 किलोमिटर जस्तो टाढा छ। यो सिटीमा चाहिँ अलमोस्ट 18,000को पपुलेसन छ। सानो सिटी होस् होइन, क्यालगरी बाहिरको तपाईँले चेस्टर मेयर अस्ति हामी जाँदाखेरि जस्तै जस्तै सानो सानो सिटी। यसमा चाहिँ मेन एग्रिकल्चर नै छ। सबैजना जताततै बेयर ल्यान्डहरू छ। यो साइड चाहिँ एकदम माउन्टेनहरू कम भएको ठाउँ हो। हामी चाहिँ अहिले बिचमा एक ठाउँ रोकेका छौँ। सानो रोक्ने एरिया जस्तो छ यो, पुरै खाली छ, देख्न सक्नुहुन्छ। हाइवेको एकदम साइडमा छ। हावा चाहिँ एकदम बेसरी नै लाग्छ। भ्यू चाहिँ एकदम राम्रो, गाउँ नेपालको गाउँहरूमा गए जस्तै छ ठ्याक्क भ्यू चाहिँ। यो चाहिँ हाम्रो गाडी माथि हाम्रो यो जुन प्रिटी सेक्योर नै छ अहिलेसम्म, केही भएको छैन, thank God. हामी चाहिँ हल्का यसो खुट्टा तन्काउन रोक्या। हाम्रो साथी छन् त्यहाँ। बाफ्रे हावा, कस्तो हावा लाग्यो।
One pair of pants later.
हामी ब्रुक्स भन्ने ठाउँ आयौँ। त्यो हाम्रो डेस्टिनेसनबाट यस्तै 20 मिनट जस्तो अगाडि, 20 मिनट जस्तो छ। यहाँ चाहिँ अब म्याकडीमा रोकेर हल्का केही चिसो तातो केही खाने भन्ने कुरा छ। सबैजना भेट भएको छौँ। अब त्यसपछि चाहिँ यहाँबाट चाहिँ खाएर अनि फेरि हामी निस्किन्छौँ, अनि त्यहाँ चाहिँ मेन इभेन्ट सुरु हुन्छ है त। हामीलाई त 180 छोइयो, 180 छोइयो।
यसो फोनमा बोल्न त झ्यालमा हेरेको त केटो त चाखेको।
यही पछाडि रहेछ त, हेर्न सधैँ दासँग बोलिरहेको बेलामा त अत्तो म त।
त्यही त। आलु भुजिया। हामी चाहिँ खाएर निस्क्यौँ। 2:30 यहीँ भइसक्यो। अब उता पुग्दा 3 बज्छ। धन्यवाद।
धन्यवाद।
धन्यवाद। ल हामी चाहिँ फाइनल्ली आइयो यहाँ अफिसियल्ली। त्यति धेरै भिड नै छैन, तर सायद यिनीहरू चाहिँ सबै दिनको क्याम्पिङ टाइपको होला, न कि राति बस्ने गरी। ओहो कुकुर पनि रहेछ त्यहाँ।
बिच पनि हेरेर आइयो मान्छेहरू। पानी त्यति चिसो चाहिँ रहन्छ। यहाँ प्लेग्राउन्ड पनि छ। पार्क चाहिँ धेरै राम्रो यार, कस्तो मजाको सफा शीतल, न गर्मी धेरै छ न जाडो धेरै छ, ठिक्क वेदर। अब भोलि मेबी पानी पऱ्यो भने के बदलेला, तर अहिलेसम्म चाहिँ एकदम राम्रो छ। ल जे नम्बर हल्का घुमफिर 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 गर्दै अब हामी चाहिँ पुग्न थाल्यौँ हाम्रो स्पटमा।
Good. How are you?
Have you signed up your kayak yet with the EID for this year?
Oh, no, I haven't.
No, we just have a program that has to be signed up for.
Sure, let's do that.
Awesome. So, what was the last body of water your kayak was in?
हाम्रो क्याम्प साइट चाहिँ यो हाम्रो एउटा यो छ अनि एउटा चाहिँ यतापट्टिको छ। This is gonna be our home for tonight, आजको लागि र भोलि दिनभरको लागि। पानी परेन भने चाहिँ भोलि साँझसम्मको लागि। हाम्रो दुईवटा गाडीहरू यहाँ छ, सबैजना टिम यहाँ छ। हावा चाहिँ लगाइरहेको कडा, ठ्याक्क रुखको मुनि छ। अब हेरौँ कस्तो बन्छ। अब चाहिँ हामी पहिला क्याम्प सेटअप गर्छौँ। एरिया चाहिँ ठुलो छ। आमामामा, यहाँ त रेडी बसेको छ नि त हाम्रो रगत चुस्न। है
Mister Austin, what's up?
ल, क्याम्पिङको पहिलो ढुङ्गासँग
यहाँ त ऊ हाल्नुपर्छ के र
तिमीलाई नै ल्याएको एक्स्ट्रा किनेको यस्तो तल राखेको है पहिला।
तल फोहोर भएको ए के हो
उल्टो त छैन यो मलाई।
यो त बाहिर हुनुपर्ने हो नि यो।
धन्यवाद।
एउटा कहाँ फेरि नखानु।
टेन्टै उल्टो भएछ।
दिन्छु राम्रोसँग।
गर्दैछौ?
घर छैन अहिले त।
ल कडा
मैले गरेँ,
उड्यो भने जवाब दिए है। यहाँ
बिस्तारै तान्दै लिएर आयो।
अर्को टेन्ट पनि सेटअप भइसक्यो। धेरै छिटो भयो यो चाहिँ। कस्तो मजाको रहेछ यो चाहिँ, एक सेटिङमै खोलिहाल्ने।
यहाँ लुज छ के भुइँमा। ल भयो, यहाँ ठोकै मैले अलिक डर रहेछ।
ल हाम्रो यहाँ दाइ हुनुहुन्छ।
हेलो भाइ,
भयो त?
ए खोइ यो त पुरै ए अलिकति ठुलो हावा आयो भने उडाइदिन्छ कि।
ए अझै अझै मजाले गरिदिनु।
यसलाई 5 इयरकै फिक्स लगाइदिनु त भाइ।
5 year fix. कुनामा हाम्रो अर्को कुनामा हाम्रो अविनेश दाई।
हेलो,
के हुँदैछ, कस्तो लागिरहेछ अनुभूति?
यहाँ हामी पुरा ए बवाल हुँदैछ यस्तो टी सर्ट, बवाल टी सर्ट, बवाल।
बवाल। सिसन दाईले स्पोन्सर गर्नुहुन्छ छिटै हामीलाई।
Sisan bro, welcome to Prince Brothers channel. Please like, share and subscribe.
like यहाँ चाहिँ यस्तो यो हुक हाल्दैछौँ अब चाहिँ। ल नाइस।
त दुइटा काटी ठोक्न मिल्छ क्या होला यहाँ?
दुईवटा त छिर्। ल यो चाहिँ तार, एउटा तारले उस गर्दैछौँ, एउटा यो टेन्ट, एउटा त्यो टेन्ट, अनि अर्को थर्ड टेन्ट त्यहाँ लगभग कि त यता यता जस्तो गरिन्छ होला। शीतल भएको छ धेरै नै।
आफ्नो ह्यान्ड पावर देखाउँदैछ। एकै छन्डीमा भएन, दोस्रोचोटि पक्कै होला। दोस्रोचोटि राम्रो एटेम्प।
हावाले त उडाउँछ जस्तो गर्छ त त्यो त है। ड्रेस स्थापित कार्यक्रम हुँदैछ यहाँ। हाम्रो हल्क होगन, हल्क
होइन, मार्बलको हक भयो, हल्क ढाँटमुस्केलाई हल्क हो क्या, हल्क हो क्या, हल्क ग्रिन हल्क एक सर्टमा
ए भेरी गुड। टेन्ट चाहिँ सबै थोक भइसक्यो। अब यहाँ त्रिपाल लगायौँ, यत्रो बेर आधी घन्टा लगाएर सानो सानो काम चलाउ त्रिपाल लगाएको छौँ। अब यता छेउबाट पानी आयो भने चाहिँ काम छैन त्यसको, तर जस्तो जे छ काम चलाउ गराउँ। यहाँ चाहिँ हाम्रो चटपट पनि बन्दैछ।
आए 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 भ्लगर आए।
चटपट म बाटामा खाने।
ए लाइन लगा सबैजना।
यता मोमोको लागि पानी उम्लिँदैछ। यहाँ हाम्रो बन्सेन्स बर्नर
पानी आउँदै, पानी आउँदै। ल खिचौँ नि त फोटो एउटा छिटो। यसमा सेयर गरौँ ल कि।
एयरड्रप।
ल ल ल, अस्तिको मुखै त हेर न फेरि यो।
ए
खतरा फ्लेभर आउँछ, फ्लेभर आउँछ अब।
मोमो अनि चटपट अनि केरासेरा अनि मार्समेलो।
मार्समेलो त पग्लिनु लागेछ।
एकछिन गर्दै मार्छ त्यो हाल्नु।
मलाई त लाग्छ कि मार्समेलो रुखमा फल्छ भनेर।
आलुलाई चर्ने।
मैले त छुट्याएँ।
होइन, भालु आइसकेपछि त्यसो न त्यो छोड्ने काम नगरौँ, भालु
बेयर स्प्रे मलाई हान्ने कि भालुलाई हान्ने हो
आमा
प्रिन्स भाइ, जिमवाला मान्छे चाहिएको छ क्या, जिम हान्ने मान्छे।
हजुर, जिम त म कसले हान्छ जिम यहाँ? म त अब क्यामेरा छ मेरो हात। हाम्रो माझी दाई केटाकेटी म बसौँ कि यसमा?
केटाकेटी चाहिँ कहाँ छ हो? केटी चाहिँ नभन्ने, केटाकेटी भन्दा
हामी चाहिँ यही कायक लिएर अब जाँदैछौँ। अब यहाँ म चाहिँ जान्न होला जान चाहिँ, तर ऊ त्यहाँ पिङ खेल्ने रहेछ, भुराभुरीलाई हटाएर हामी बस्नुपर्छ।
केटालाई लिएर आइयो यार, म नआएकै आउँथ्यो नि त। हावा चल्यो, पानी पऱ्यो भन्थ्यो।
ड्राइभिङ लाइसेन्स छ, फिसिङ लाइसेन्स त छैन।
फिसिङ हो हो।
फिसिङ लाइसेन्स कहाँ चाहिन्छ हामीलाई? म नारायणीको किनारमा जन्मिया हो, कहाँ फिसिङ लाइसेन्स चाहिन्छ? ल हामी
यहाँ आज हाम्रो साथीहरू क्याम्पिङ आएको क्रममा यो त अहिले हाल्नु भने लान्छु उता फेरि।
गन्तव्यतर्फ पुग्दैछौँ।
यहाँ अगाडि राख, त्यहाँभित्र हाल्नु हुँदैन कि, एउटा अहिले लान्छु।
कुर्सी त मेड फर टू रहेछ त यो त है। यो वाटर प्रुफ त हो, तर यसलाई ट्राई गर्नुपर्छ कि के गर्ने होला?
अभियसली वाटर प्रुफ ट्राई गर्नु पर्न।
आनन्दको कुरा लिइरहेको छ, नेचरको आनन्द लिइरहेको यहाँ।
हाम्रो दाई मर्मिक नेचरको आनन्द ठिक छ।
आनन्द, पानी,
Imagination.
राम्रो हावा चलिरहेछ, यस्तो दामी सिन छ, लेक छ, हरियाली छ, मौसम दामी छ, सुहाना मौसम छ।
हाम्रो हावा एकदम एकदम हरियाली त छ, त्यही त। दाईहरू चाहिँ यहाँ बसिरहनु भएको छ चाहिँ, म चाहिँ यसो एक राउन्ड हानेर आउँछु भनेर हिँडेँ। हावाले चाहिँ एकदम धेरै उस गराएछ, अब कतिको सुनिन्छ आवाज के हुन्छ होइन। यतापट्टि एउटा सेगमेन्टमा पानी छ, यतापट्टि अर्को छ। यहाँ सानो एउटा ट्रेल जस्तो रहेछ अगाडि, त्यहाँ म जान्छु। अब वार्निङहरू अथवा अटेन्सनहरू छ होइन, have your boat ready to launch, यताउता लाइफ ज्याकेट लगा यताउता होइन, एकदम नर्मल कुराहरू। यो रोडमा चाहिँ पार्किङ गर्न मिल्ने रहेछ, सायद वान वे जस्तो लाग्यो मलाई। त्यस्तो जाममा चाहिँ सबमा अझै लागेको छैन, शीतल नै छ। ढुङ्गाहरू त ओहो नाइस रहेछ ढुङ्गाहरू चाहिँ। यो लेक चाहिँ एउटा इरिगेसन रेजर्भरबाट 1914 फाउन्टेनमै बनाएर रहेछ फेरि, भनेको धेरै पहिला, अलमोस्ट 100 वर्षभन्दा पनि पहिला। यहाँ चाहिँ लगभग 270 प्रजातिको बर्डहरू, डिफ्रेन्ट डिफ्रेन्ट काइन्डको बर्डहरू छ यो प्रोभिन्सियल पार्कमा। यसको नाम चाहिँ किनब्रुक आइल्यान्ड छ। किनब्रुकको पछाडि पनि एउटा राम्रो हिस्ट्री छ, किन किनब्रुक राख्या हो भन्न। खासै कुरा के थियो भन्दा यहाँ अब तपाईँको टाउनहरूमा लोकल क्लब्सहरू हुन्छ। क्लब भनेको पार्टीवाला क्लब होइन कि यस्तै होइन, अब बाइकर्स क्लब यस्तो यस्तो क्लब। अनि लोकल एउटा क्लबले चाहिँ यहाँको चाहिँ यो आइल्यान्डलाई एउटा कम्युनिटी, एउटा रेक्रिएसनल सेन्टर बनाउनको लागि लिज गरेर रहेछ यो क्लबले। 1944को कुरा, यो चाहिँ अलमोस्ट 100 इयर्स अगोको कुरा। क्लबको नाम, त्यसको नाम चाहिँ ब्रुक किन्सम्यान क्लब भन्ने एउटा क्लब थियो। त्यो क्लबले चाहिँ यो आइल्यान्डलाई लिज गरे होइन, अब घुमफिर गर्ने, रेक्रिएसनल स्पट बनाउने, जसरी यहाँ छ अब आरबीहरू पार्किङ गर्नको लागि, फिसिङ गर्नको लागि धेरै थोक छ यसमा। त्यसरी नै तिनीहरूले त्यस्तो बनाउनको लागि चाहिँ लिज गरे भएर चाहिँ किन्सम्यान र ब्रुकलाई कम्बाइन गरेर किनब्रुक भन्ने चाहिँ यहाँको नाम रहन गएको लेजेन्ड छ। अनि यहाँ जुन रुखहरू देख्नुहुन्छ यताउता, यो चाहिँ किनकि आइल्यान्ड हो, एउटा म्यानमेड भनौँ, एउटा आर्टिफिसियल आइल्यान्ड हो। अनि यो रुखहरू चाहिँ यसरी यहाँ फल्थेन। अब सबै रुख त नफल्ने नहोला, तर जुन जुन यहाँ प्रायः जसो रुखहरू देख्न सक्नुहुन्छ त्यो चाहिँ यहाँ फल्दैन। त्यो रुख फल्नुको कारण चाहिँ डेकेड्स होइन, सदियौँ पहिला चाहिँ यहाँको जुन सबले सेटअप गर्दै थिए त्यसमा चाहिँ तिनीहरूले आर्टिफिसियली नै प्लान्ट गरेर अनि त्यहाँबाट यो रुखहरू फल्दै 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 गएर चाहिँ आज यस्तो राम्रो कम्युनिटी छ यहाँ। अनि यहाँ अब जो जो विज्ञहरू छ तिनीहरूले एउटा पनि अर्को के कुरा भन्छ भन्दा, किनकि यो अब लेक पनि आर्टिफिसियल छ, सबै थोक यो प्लान्ट पनि आर्टिफिसियल भएको, यसलाई चाहिँ किन प्रोभिन्सियल पार्क राख्या भनौँ न। अब लेजेन्डहरू, हिस्टोरियनहरू चाहिँ आर्ग्यु गर्ने कुरा पनि रहेछ कि होइन, अब सबै थोक त आर्टिफिसियल छ, कसरी चाहिँ यसलाई होइन हेरिटेज साइटमा मान्ने यताउता भन्ने कुरा पनि एकदम प्रख्यात रहेछ। अनि यो आइल्यान्डमा गर्न अब हामी यहाँ फिसिङ गर्दैछौँ, कायाकिङ गर्दै हुनुहुन्छ दाईहरूले होइन। धेरै नै एक्टिभिटीहरू छ जहाँ चाहिँ जुन चाहिँ हामीले यहाँ गर्न सकिन्छ, जस्तै स्विमिङ भयो, पावर बोटिङ भयो, यताउता भयो, धेरै राम्रो छ। यहाँ चाहिँ एउटा सानो उस रहेछ, यसमा चाहिँ हिस्ट्री लेखेको छ लेकको बारेमा, कहिले के भइरहेको थियो। यहाँ 1924को फोटो छ होइन, आजभन्दा ओ my God 100 वर्ष अगाडिको फोटो। यहाँ चाहिँ ड्यामको बारेमा छ, कहिले ड्याम कन्स्ट्रक्सन भएको थियो र त्यसको डिटेलहरू। ए यहाँ हाम्रो गोरे सोल्टीले माछा समात्नु भएको छ। 1920s त अहिले सबै चिप्लिसक्यो होला नि।
यहाँको नेटिभ माछाहरू एउटा नर्दर्न पाइक भन्ने रहेछ र यसको हिस्ट्री भनेको छ humans created the lake. यो चाहिँ आर्टिफिसियल्ली बनेको लेक, अघि पनि मैले भने जस्तै फिसिङको लागि एकदमै प्रख्यात ट्राउटहरू, ब्रुक ट्राउट, कट थ्रोट ट्राउटहरू यति नै यति धेरै म्यानेज छ कि यो लेकमा फिसहरू सबै यहाँ हिस्टोरियनहरू, बायोलोजिस्टहरू आएर होइन कस्तो छ, कतिवटा माछा, अब कतिवटा त नभनौँ, के कसरी माछाहरू मेन्टेन भएको छ, कुन कुन माछाको प्रजातिहरू छ, सबै थोक यहाँ लेखेको छ। र तिनीहरूले त्यसरी नै यहाँ तलमाथि घटबड भयो भने त्यही हिसाबले नै यो लेकलाई मेन्टेन गरेको छ। यहाँ चाहिँ कुनै प्रजातिहरू छ लेकमा पाउने माछाहरूको, northern pike, Government of Alberta irrigation डिस्ट्रिक्टहरू सबैको यहाँ अन्डरमा आउँछ यो चाहिँ। र यहाँ अरूहरू पनि बोर्डहरू छ। यो चाहिँ यस्तो बोर्डमा थियो। यहाँ चाहिँ यो के के गर्न मिल्छ, कस्तोहरू छ, सबै थोक राखेको छ होइन। अब डम्प स्टेसन, ड्रिङ्किङ वाटर कहाँ छ, पिकनिक एरिया कहाँ छ, सावर के छ, लिक्विडहरू चाहिँ कता कता प्रोहिबिटेड छ होइन, डग्सहरू कता छ कता छैन, सबै थोक यहाँ आफ्नै हिसाबले यिनीहरूले रुल्स एन्ड रेगुलेसन बनाएको छ। चिसो पानीमा नजानु होइन, एकदम चिसो हुँदाखेरि होइन, अब फिसिङ गर्दाखेरि पनि एकदम ध्यान दिएर गर्ने, सबै थोक यहाँ भनेको छ। अल्बर्टा वाटर्स लाइक अब यिनीहरूको यस्तो राम्रो छ कि नेचुरल रिसोर्सेसहरू छ र यिनीहरूलाई चाहिँ एकदम माइन्डफुल हुन्छन् कि कसरी प्रोटेक्ट गर्ने होइन, मान्छेहरूलाई कसरी अवेर गर्ने, कसरी चाहिँ प्रिजर्भ गर्ने भन्ने कुराहरू यहाँ मेन्सन गरिएको छ र सबैले रुलहरू चाहिँ त्यही हिसाबले फलो गर्नु पनि पर्छ। र यहाँ पेट्रोलिङ गर्नु पनि आउँछ रातिमा। हामीलाई चाहिँ थियो कि अब चिसो चिसो हुन्छ, गर्मी हुँदैन भन्ने थियो, त्यही भएर ज्याकेटहरू लिएर आएको थियौँ, तर ज्याकेटको चाहिँ त्यति काम होला जस्तो लागेन। हाम्रो यहाँ दाइहरू माछा मार्न एकदम उसो हुनुहुन्छ, तर माछा चाहिँ खासै केही परेको छैन। कुनै दिन तपाईँ क्यालगरीमा हुनुहुन्छ भने मान्छेहरू धेरै चाहिँ उता होइन ब्यान्फतिर, क्यानमोरतिर म पनि गएको छु, माउन्टेनहरूतिर पनि जानुहुन्छ, तर यो एरिया पनि एकदम राम्रो छ। जम्मा 2 घन्टा जस्तो छ। अब यहाँ 2 घन्टा भने 200 किलोमिटर छ छन त, तर 2 घन्टा भने चाहिँ खासै त्यति ठुलो कुरा होइन। मैले हेर्दै थिएँ यहाँ कस्तो राम्रो चराले गुँड बनाएर बसेकी रहेछन् त्यहाँ। She's staying there.
एक लट दाउरा लिन जाने भने होइन? सतीश दाउरा लिन जाने भन्ने छैन नि एकखेप।
One winner later.
म चाहिँ यहाँ यो खोलाको किनारमा फेरि आएको छु। उतापट्टि टाढामा चाहिँ सनसेट भइरहेको छ। साँझको बेला अलमोस्ट 9, 9:30, अलमोस्ट 10 बज्न थालिसकेको छ। त्यही पनि यस्तो उज्यालो नै छ यहाँ। सायद अब यस्तै टापु भएर पनि होला, अझै धेरै बेर घाम बसिरहेको छ यहाँ, डाँडा काँडाले नछेक्ने भएर पनि होला।
यता पनि छ है।
के फाइदा भयो त?
डोरी मात्रै टिनको हुन्छ नि।
The next morning.
दाइ नै उठ्नु भएको छ। This is the next morning. बिहानको 10:30 भएको छ। तुफान हेरि नै हाल्नुभयो होला, तुफान आँधी बेरी आएको छ। अब यहाँ चाहिँ धेरै बस्न सक्ने छाँटकाँट हामीले देखेनौँ। नजिकै गएर कफी सफी खाने अनि त्यहाँबाट नै घरतिर लाग्ने भन्ने डिसिजन भएको छ। अब पहिला चाहिँ यो टेन्टहरू फुकाल्न पर्यो। मच्छरहरूको चाहिँ पुरै जङ्गलै थियो, यहाँ पनि मच्छरहरू छ। खिचौँ ल अहिले। प्रकोप धेरै छ। ल श्री गणेश, हामी चाहिँ मेमोरेबल ट्रिप सकाएर फर्किँदैछौँ।
Thriller.
The adventure, thriller, comedy, romance, action चाहिँ धन्न भएन। एक्सन भएको भए चाहिँ फेरि बर्बाद हुन्थ्यो। कफी खानलाई रोक्ने अनि त्यहाँबाट जाने। चाहिँ हामी कफी खान रोकिएको थियौँ। जुन प्लान थियो ब्रेकफास्ट गर्ने यताउता हाम्रो त्यहीँ क्याम्पमै गएर, अब त्यो चाहिँ खारेज भयो। अब चाहिँ सबैजना घर जाने प्लानमै छौँ।
हामी चाहिँ अहिले यहाँ एउटा निलो ठुलो बिल्डिङ छ, त्यहाँ आएको थियौँ। हाम्रो गाडीको जुन कायाक छ, त्यो कायाक चाहिँ हावा एकदमै बेसरी लागेको छ, बाहिर सुन्न पनि सक्नुहुन्छ होला। त्यसले गर्दाखेरि चाहिँ त्यो कायाकको मोहडा नै पुरै हल्लियो। त्यही भएर यो बिल्डिङमा आएको छौँ। त्यहाँ चाहिँ एकदम व्यवस्थित वासरुमहरू पनि छ, मेन लेडिज वासरुम। यहाँ एउटा नक्सा पनि रहेछ क्यालगरीको। व्यवस्था राम्रो छ एकदम बस्नको लागि, रेस्ट गर्नको लागि, स्पेसली यस्तो विन्डी डेजहरूमा। यहाँ चाहिँ अब 2-3 मिनट बसेर हल्का वार्म भएर गाडी अलमोस्ट बनिसकेको छ। त्यो बनेपछि चाहिँ अनि हामी यहाँबाट लाग्छौँ।
That's all, folks.